नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मोक्ष मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ।
अब सानो टाइम
बीईडीसी अर्थात् भूगोल इनर्जी डेभलपमेन्ट ब्याङ्क लिमिटेडको बारेमा केही जानकारी लिएर म उपस्थित भएको छु।
एउटा भने आजको बजार
यो कम्पनीको एक वर्षको लो एज अ क्लोजिङको हिसाबले हेर्ने हो भने एक वर्षको लो यसको 509 रुपैयाँमा देखिन्छ भने अहिले यसको बजार मूल्य चाहिँ 510 रुपैयाँ 50 पैसा रहेको छ। यदि हामीले इन्ट्राडेलाई कन्सिडर गर्ने हो भने इन्ट्राडेको कन्सिडर गर्दा यसको 501 रुपैयाँ चाहिँ यो पछिल्लो एक वर्षको लो हो भने यसको 510 रुपैयाँ 50 पैसा चाहिँ अहिले यसको मूल्य रहेको छ। र यसको निकै लामो समय करिब करिब 6 महिना जस्तो एउटा बक्स प्याटर्न बनाइराखेको छ, एक ठाउँमा साइडवेज बसिराखेको छ।
बसिराखेको
अब यो यसको ब्रेक चाहिँ यो कम्पनीको एकदमै राम्रो हुनसक्छ भन्ने लाग्छ। हाईमा 561 रुपियाँ देखिन्छ, लोमा 501 रुपियाँ भनेपछि 60 रुपियाँको यो रेन्जमा चाहिँ लामो समयदेखि बस्दै आइराखेको छ। अब यो कम्पनीको मूल्य किन एक वर्षको लोमा आइपुगेको छ भन्ने कुरा मैले तपाईँहरूलाई अघिल्लो पटक नै एउटा भिडियो प्रस्तुत गरेको छ। अबको 15 दिनमा यसको लगइन खुल्दैछ। यसको लगइन खोलिसके पछाडि टोटल सेयर कति हुन्छ भन्दा अहिले तपाईँको 54,40,534 किता हुन्छ। अहिले फ्लोटेड सेयर चाहिँ कति हो भने 15,25,378 किता हो। त्यही हिसाबले पनि यो कम्पनीको मूल्य अहिले 1080 सम्म पुगेको देखिन्छ हैन। र पछिल्लो एक वर्षको हाई नै 862 देखिन्छ। यसको बुक भ्यालु जम्मा 48 प्लस देखिन्छ। इपिएसमा अब यो क्वार्टर टूको हेऱ्यो भने प्लस चाहिँ देखिएको छ। अब यसको पब्लिक होल्डिङ मैले अघि नै भने तपाईँहरूलाई 15,25,377 भन्दा बढी किता रहेको छ। लकमा रहेको छ केही सेयरहरू, प्रमोटरको सेयर अनि लकमा रहेको छ कर्मचारीको, त्यस पछाडि हाम्रो यो लोकलको सेयरहरू छ। अनि यसको होल्डिङलाई हेर्नुहुन्छ भने 38 नम्बरले सबैभन्दा धेरै होल्डिङ गरेको छ हैन। यसले होल्डिङ गरेको भनेको 27,28,863 किता होल्डिङ गरेको छ। 657 रुपियाँ चाहिँ यसको अहिले के देखिन्छ त एभरेज बाइङ देखिन्छ। अब एभरेज बाइङ त सबैको 600 भन्दा माथि छ टप 10 ब्रोकर्सहरूको। किता त त्यस्तो धेरै त छैन कि फ्लोटेड सेयर नै थोरै भएर पनि होला। 23,000 प्लस, 22,000 प्लस, 21,000 प्लस, 19,000 प्लस, 13,000 plus, 12,000 plus, 10,000 plus, 10,000 plus र 9,900 प्लस देखिन्छ। अब यसको टेक्निकल इन्डिकेटरहरू त के हेर्ने, सबै लोमै छ हैन। टेक्निकल इन्डिकेटरहरू हेर्नु परेन। अब थोरै हामीले आरएसआईलाई हेऱ्यौँ भने आरएसआईले यसको जति बेलाबाट यो साइडवेज बस्न सुरु गरेको छ थोरै यो कन्भर्जेन्स देख्न सक्नुहुन्छ तपाईँहरूले। यो साइडबाट हेऱ्यो भने एकदमै राम्रो देखिन्छ हैन। अनि यो कम्पनीको अब ओभरअल अरू सबै कुराहरू हेर्दाखेरि त्यति धेरै पोजिटिभ या नेगेटिभ भन्दाखेरि पनि न्युट्रल खालको छ। अब लगइन खुले पछाडि थोरै सप्लाई त आउँछ होला, त्यो सप्लाई आएको सप्लाईलाई बायरहरूले डाइजेस्ट गर्न सक्छन् कि सक्दैनन् भन्ने कुराले पनि अर्थ राख्छ। अलिकति फन्डामेन्टली नेगेटिभ भएको छ र ओभरअल चाहिँ तपाईँको यसको सेयर चाहिँ थोरै छ हैन। 54 लाख भनेको थोरै नै हो। त्यो हिसाबले हेर्दाखेरि अहिले नै रिसेन्टली अब इन्डिकेटर हेरेर अब यसको यो हुन्छ त्यो हुन्छ भन्न सक्ने स्थिति चाहिँ देखिँदैन। अब यसको चाहिँ सिम्पली हामीले अहिले यो कम्पनीको मूल्य जहाँ छ यो मूल्यबाट चाहिँ 550 ब्रेक गर्यो, लगइन खुले पछाडि 550 ब्रेक गर्यो भने चाहिँ यसले पहिलो टार्गेट चाहिँ यो लिन्छ, 700को टार्गेट लिन्छ। दोस्रो टार्गेटमा चाहिँ 850को टार्गेट लिन्छ यसले हैन। त्यसमा चाहिँ नो डाउट। तर यसले पहिला तपाईँहरूले हामीले क्लोजिङको हिसाबले हेऱ्यो भने पनि यसले कम्तीमा पनि अब 550कै कुरा आउँछ, लगभग लगभग 550कै एरिया, 550देखि 60को एरियाको रेन्ज चाहिँ यसले ब्रेक गर्नुपर्ने हुन्छ। अब कस्तो रहन्छ ओभरअलमा सिनारियो लगइन खुले पछाडि, लगइन खुल्न अझै 15 दिन बाँकी छ भन्ने छ हैन। सम्भवतः अहिले यो जुन हिसाबले लामो समय साइडवेज बसिराखेको छ, लगइन खुले पछाडि लगभग यसले एउटा चाहिँ सानो स्विङ लिन्छ होला भन्ने नै लाग्छ। त्यो सानो स्विङको लागि चाहिँ यसको मेन कुरा त्यही नै हो। 550को ब्रेकमा चाहिँ अब 550 भन्दा माथि जान्छ भने चाहिँ किन्नको लागि चाहिँ नछुटाउँदा बेटर हुन्छ भन्ने लाग्छ। त्यो हिसाबले चाहिँ हामीले हेर्नुपर्छ होला भन्ने लाग्छ हैन। 50 दिनको मुभिङ एभरेज र 200 दिनको मुभिङ एभरेजको डिफरेन्स त्यति धेरै चाहिँ छैन। बोलिन्जर ब्यान्ड्सको हामीले हेरिहाल्यौँ, लोवर ब्यान्डतिर छ, मिडल ब्यान्ड अप्पर ब्यान्ड त्यस्तो धेरै टाढा छैन, 2-4 रुपियाँ बढ्यो भने टपमै पुग्छ। यसको बोलिन्जर ब्यान्ड्सको अप्पर ब्यान्ड पनि 549मा रहेछ भने चाहिँ 550को ब्रेक चाहिँ तपाईँको एकदमै सुखद हुनसक्छ यो कम्पनीमा। यसलाई अलिकति वाच लिस्टमा राख्नुपर्छ भन्ने लाग्छ। अहिले नै जम्प गरिहाल्न चाहिँ हतार हुनसक्छ। सो ओभरअल एज अ रेफरेन्सको रूपमा मैले तपाईँहरूलाई बिइडिसीको बारेमा यति जानकारीहरू राखेँ। Thank you for watching.